खोटाङको केपिलासगढी गाउँपालिकाले सामुदायिक विद्यालयमा विद्यार्थीको गृहकार्य परीक्षण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। विद्यार्थीलाई शैक्षिक क्रियाकलापमा थप क्रियाशील गराउन गाउँपालिकाले निशुल्क अभ्यास पुस्तिका वितरण गर्ने र विद्यार्थीले लेखिसकेका कापी चेक जाँच गर्ने कार्यक्रम लागू गरेको हो। गाउँपालिकाले कक्षा कार्य र गृह कार्य चेक गर्ने गरी प्रथम चरणमा कक्षा 1 देखि कक्षा 3 सम्मका विद्यार्थीलाई आफैले तयार पारेको विद्यार्थी अभ्यास पुस्तिका निशुल्क वितरण गरेको छ। गाउँपालिकाभरिका 37वटा सामुदायिक विद्यालयका कक्षा 1 देखि कक्षा 3 सम्मका 949 विद्यार्थीलाई मङ्सिर महिनाका लागि 4-4 वटाका दरले 3796वटा अभ्यास पुस्तिका वितरण गरेको शिक्षा शाखा प्रमुख सुरेन्द्र खनालले जानकारी दिनुभयो।
उहाँहरूले के गर्नु पर्यो त, जानकारी गराउनु पर्यो नि त। शिक्षा शाखा अथवा पालिकाले चाहिँ यसरी कपी आउँदैछ भनेर चाहिँ जानकारी गराएर त्यो कपीमा भएका कुराहरूको प्रतिबद्धतासहित चाहिँ अभिभावकहरू सहित राखेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ हात हातमा चाहिँ प्रहरीले व्यवस्थापन समितिले चाहिँ त्यहाँ आफ्नो अभ्यास पुस्तिका त्यहाँ वितरण गर्नुहुन्छ, आफूले लगेको अभ्यास पुस्तिका चाहिँ वितरण गर्नुहुन्छ।
पहिलो पृष्ठमा मिति, विद्यार्थीको नाम, कक्षा, रोल नम्बर, विषय, विद्यालय, विषय, शिक्षकको नाम र सम्पर्क नम्बर, प्रधानाध्यापकको दस्तखत, अभिभावकको नाम र सम्पर्क नम्बर उल्लेख भएको अभ्यास पुस्तिका वितरणपछि विद्यार्थीले अन्य कापी प्रयोग गर्न पाउने छैनन्। अभ्यास पुस्तिकाको पछाडिपट्टिको अन्तिम पृष्ठमा विद्यार्थी, शिक्षक र अभिभावकले पालना गर्नुपर्ने नियम उल्लेख गरिएको छ। कक्षा कार्य र गृह कार्य गर्ने क्रममा भरिएको कापीलाई सम्बन्धित विद्यालयका प्रधानाध्यापकले गाउँपालिकामा बुझाएर नयाँ कापी लैजाने व्यवस्था गरिएको छ। विद्यार्थीले सबै पानामा लेखिसकेपछि प्रहरीले बुझाएको कापीलाई भने जनप्रतिनिधिको उपस्थितिमा शिक्षा शाखाले चेक गर्ने गाउँपालिकाले जनाएको छ।
विद्यार्थीले अभ्यास गराउनुपर्छ, लेखाउनुपर्छ। त्यो लेखाउने वातावरण बनाइदिनको निम्ति चाहिँ के गर्ने भन्दा हामीले चाहिँ कापी वितरण गरिसकेपछि पक्कै पनि शिक्षकहरूले अनिवार्य पढाउनुपर्छ। र त्यो चाहिँ के भने हामीलाई त्यो परीक्षण गर्न पनि सजिलो हुने भयो। के कारणले सजिलो हुने भयो भन्दाखेरि चाहिँ तपाईँको अब हामीले कसरी परीक्षण गर्ने त भन्दा हाम्रै गाउँपालिकाले छापेको कापी जो गाउँपालिकाको लोगो छ त्यसमा र एउटा विद्यार्थीले गर्नुपर्ने, अभिभावकले गर्नुपर्ने, शिक्षकले गर्नुपर्ने सबै कुराहरू हामीले लेखेर दिएको छ। दिइसकेपछि त्यो कापी चाहिँ हामीलाई बुझाउनु पऱ्यो उहाँहरूले देखाइसकेपछि। त्यो के सहज हुने भयो भन्दा हामीले हेर्न सजिलो कसरी हुने भयो भन्दाखेरि एक महिना अथवा त्यो कति पढाएको छ त एउटा विद्यार्थीले, एउटा शिक्षकले विद्यार्थीलाई कति पढायो त, होमवर्क दियो कि दिएन। हामीले त्यो कापीको भित्र फेरि के लिएर राखेका छौँ भन्दाखेरि मिति पनि राखेका छौँ, कुन मितिमा कुन दिन कसरी पढायो, के के पढायो भन्ने चाहिँ त्यो मितिले पनि हेर्ने भएको कारण।
कापी अभिभावकमा होमवर्क नगर्ने विद्यार्थीले पनि नियमित होमवर्क गर्ने वातावरण बन्ने गाउँपालिकाको अपेक्षा रहेको छ।